हजुरहरूले बचाइदिनुहुन्छ कि भन्ने आशा चाहिँ गरेको छु। के गर्नु, यस्तै परिहाल्यो, परदेशको ठाउँमा पैसा कमाउनु जाँदा यस्तै भइहाल्यो। हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ आशा गरिरहेको छु।
दाइ हो भन्ने थिएन अनुहारमा, र पनि त्यो अनुहार त अब साधारण रहेछ, जिउहरूमा धेरै।
दर्शकवृन्द, भारतको मेघालयमा 18 जनाको एकसाथ एकै दिन ज्यान गएको कुरा तपाईँहरूले सुन्नुभयो होला।
एक्कासी आगोको हरहर जलो आयो अरे क्या त्यो भित्र पुवाल पुवालबाटै। अनि यहाँ त आगो आयो भनेर होस छ, यताबाट भाग्न खोज्दा अर्को पुवालमा पनि त्यही आगै आउँछ अरे, अर्को पुवालमा।
उहाँलाई उपचार गर्ने पैसा एक रुपियाँ छैन, किनभने 1.5 लाख रुपियाँ ऋण हुँदाखेरि त्यही ऋण तिर्नको लागि पुसको 3 गते गएको मान्छे रामबहादुर बस्नेत। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको कीर्तिपुर अस्पतालमा छौँ। जुन दिन 18 जनाको एकसाथ मृत्यु भयो कोइला खानीमा, भारतको मेघालय कोइला खानीमा, त्यसमा एकजना भोजपुर निवासी रामबहादुर बस्नेत पनि पर्नुभयो। आज रामबहादुर बस्नेत कोइला खानीबाट नेपालसम्म ल्याउँदा परिवारले नचिन्ने अवस्थामा थियो। आँखाभरि पिपे पिप बोकेर एकपाटा शरीर पुरै डढेको अवस्थामा थियो र आज उपचारको लागि यो कीर्तिपुर अस्पतालमा राख्नुभएको छ परिवारले। र यहाँनिर यहाँ राख्दै गर्दा उहाँलाई उपचार गर्ने पैसा एक रुपियाँ छैन, किनभने 1.5 लाख रुपियाँ ऋण हुँदाखेरि त्यही ऋण तिर्नको लागि पुसको 3 गते गएको मान्छे रामबहादुर बस्नेत लगायत त्यहाँका उहाँसँगै जानुभएका 3 जना साथीहरू हुनुहुन्छ। पुसको 3 गते गएको माघको 20 गते मेघालयमा कोइला खानी पड्कियो। यो समाचार तपाईँ हामी सबैले सुनेका छौँ र पड्किरहँदा 18 जनाको मृत्यु भयो। नेपालका पनि अछुतो रहेन, एउटै घरको भर्खरै विवाह गरेको दाजुभाइ समेत मृत्यु भयो र आज भोजपुरबाट पनि 3 जना गएको मध्ये एकजना यहाँ हुनुहुन्छ, जो उपचारको क्रममा उपचार गर्नै नसक्ने अवस्थामा हुनुहुन्छ र यही अस्पतालबाट एकजनाको पनि भर्खरै मृत्यु भयो भन्ने कुरा सुनेका छौँ। ती परिवारले सहने शक्ति मिलोस्, तर रामबहादुर बस्नेतलाई बचाउनु पर्छ भन्दै हाम्रो मिडियामा बारम्बार फोन गर्नुभएका यी परिवारहरू हुनुहुन्छ। आज ड्रेसिङ गरेपछि मात्रै बस्न सक्ने अवस्था छ उहाँको, ड्रेसिङ गरेन भने कुरुवाहरू पनि बस्न सक्ने अवस्था छैन, भनेपछि आधा शरीर डढिसकेको छ। म जानकारी गराउन चाहन्छु, रामबहादुरको साना साना छोरा छोरी छ, बाँकी 1.5 लाख रुपियाँ मात्रै ऋण भएको हुँदा उहाँ पुसको 3 गते जानुभयो, माघको 21 गते त्यो दुर्घटनामा पर्नुभयो। आज यो दुर्घटनामा हुन्छ भन्ने न रामबहादुर बस्नेतलाई थाहा थियो न परिवारलाई थाहा थियो। भवितव्य यो दुर्घटना हुँदा आज उपचार 1.5 लाख रुपियाँ ऋण हुँदा त उहाँ पुग्न तिर्नको लागि नै जानुभएको थियो भने आज उपचार गर्ने पैसा होला त? आज यसै उपचार गर्ने पैसा कतै तपाईँहरू भगवान रूपीबाट सहयोग मिल्छ कि भन्ने उहाँले मनस्थिति बनाएर हामीलाई फोन गर्नुभएको छ। अब हामी परिवारसँगको सबै कुराकानी राख्नेछौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ यहाँलाई, नमस्कार। हजुरको शुभ नाम?
नमस्कार सर, मेरो रमिला बस्नेत।
रमिला बस्नेत है।
हजुर,
हुन्छ, अलिकति साह्रो बोलिदिनु होला। र हजुरहरू कुन ठाउँबाट?
हामी भोजपुर माने भन्ज्याङ रामप्रसाद गाउँपालिका 5बाट हो।
ए 5बाट। हजुर चाहिँ नि?
म पनि वहीँबाट हो।
ए हजुरको को हो सिलाङमा यस्तो अहिले दुर्घटनामा पर्नुभएको?
उहाँ चाहिँ मेरो जेठाजु हो सर।
ए तपाईँको जेठाजु, तपाईँको
हजुर,
मेरो भेनाजु।
भेनाजु। अनि अहिले उहाँलाई उपचार गरिराख्नु भएको छ, कति दिन भयो?
आज 9 दिन भयो सर।
9 दिन भयो है।
हजुर,
जेठाजु जानुभएको चाहिँ कहिले जानुभएको थियो?
पुसको 3 गते जानुभएको।
भोजपुरबाट सिलाङमा जुन चाहिँ कोइला खानीमा पुसको 3 गते जानुभएको, माघमा यो घटना भइहाल्यो।
हजुर सर, माघको 19 गते यो घटना भइहाल्यो।
आमामा, हेर्नुहोस् त, पुसको 3 गते गएको चाहिँ एकजना व्यक्ति, एकजना युवा, रोजगारको सिलसिलामा गएको युवा माघको 20 गते यो दुर्घटनामा पर्यो। भनेपछि पहिला त नेपालमै हुनुहुन्थ्यो।
हजुर, नेपालमै हुनुहुन्थ्यो सर।
ओहो है। उहाँको चाहिँ कतिजना छोराछोरी हुनुहुन्छ?
दुईवटा, एउटा छोरी छ एउटा छोरा।
भोजपुरको कहाँ भन्नुभयो हजुर?
माने भन्ज्याङ।
मानी भन्ज्याङमा।
हजुर,
अहिले उहाँको अवस्था कस्तो छ?
उहाँको अवस्था अहिले पनि नाजुक नै छ। त्यो एकदम हिजोभन्दा आज झन् साह्रो, आजभन्दा भोलि झन् साह्रो जाँदै जानुभएको छ। अब यो आइतबार र सोमबार बिचमा फेरि एउटा अपरेसन गर्नुपर्छ भन्नुभएको छ डक्टरले। अनि अब रिपोर्ट आएको छैन, इन्फेक्सनको कारणले हो कि भन्दै हुनुहुन्छ। अब रिपोर्ट 5 दिनमा आउँछ अरे, अब भोलि पर्सिको दिन आउँछ रिपोर्ट, अनि त्यो रिपोर्ट हेरेर अपरेसन गर्ने भन्नुभएको छ।
त्यो रिपोर्ट हेरेर अपरेसन गर्ने भनेको।
हजुर।
हेर्नुहोस् त दर्शकवृन्द, आज यो अवस्थामा तपाईँहरूलाई के लाग्छ? आज एकजना जो रोजगारको लागि पुसमा मात्रै गएको थियो, माघमा यो घटना घट्यो र जुन यो घटना पनि यस्तो हृदय विदारक घटना घट्यो कि एउटै घरको दाजुभाइ बिते, 18 जना त एकै दिनमा बिते र बाँचेका केही दाजुभाइहरू हुनुहुन्छ, हाम्रो नेपाली दाजुभाइहरू, सबैजनाले सहयोग गरिदिनु होला। यही सहयोगको अपिलको कारणै आज भोजपुरबाट उपचारको क्रममा काठमाडौँ किर्तिपुर अस्पतालमा भएका व्यक्ति हुनुहुन्छ, उहाँलाई उपचार गरेर बचाउँ भन्ने पक्षमा उहाँहरूको परिवार हुनुहुन्छ। बिमारीको नाम के छ?
रामबहादुर बस्नेत सर।
रामबहादुर बस्नेत है। भनेपछि उहाँलाई अहिले जुन अब काम गर्न गएको, रोजगार नेपालमा नभएर केही हुन्छ कि रोजीरोटी भनेर भारत गएको होइन, अब अहिले कति दिन बसिसक्नुभयो यहाँनिर?
यहाँ आइपुगेको 9 दिन भयो सर।
9 दिन भयो। अहिले उपचारको खर्चहरू कसरी मेन्टेन भइरहेछ, कसरी गरिरहनु भएको छ?
उपचारको खर्चहरू हामीले गाउँघरमा सहयोगै मागेर हो सर अहिलेसम्म गरेको। अब इन्डियाबाट नेपाल निकाल्दा पनि धेरै खर्च भयो, अनि त्यहाँबाट यहाँ आएपछि पनि निकै खर्च भइसक्यो सर।
है।
अब हाम्रो चाहिँ आर्थिक स्थिति अलिक कमजोर नाजुक नै छ, त्यो भएर चाहिँ सबैसँग सहयोगको भावना राख्दै अपिल गर्दै यहाँसम्म आउन बाध्य भएँ म सर।
जेठाजु हजुरको बुहारीहरू?
हजुर।
ए हजुरहरू चाहिँ बुहारीहरू, भाइहरू चाहिँ कहाँ हुनुहुन्छ?
बुहारी। हजुर, म चाहिँ बुहारी। भाइ मेरो श्रीमान चाहिँ कतारमा हुनुहुन्छ। अहिले उहाँबाट पनि अब यस्तै हो सर, घर जग्गा अलिकति छ हाम्रो थोरै, अब लोनमै हो, त्यही भएर अलिक क्षमताले नभ्याएर हो सर।
है। दर्शकबिन, आज रामबहादुर बस्नेत है आज किर्तिपुर अस्पतालमा उपचारको क्रममा छ।
हजुर।
उहाँको दिनदिनै अवस्थाहरू नाजुक हुँदै गएको छ। उहाँलाई चाहिँ कहिले यस्तो हुन्छ भन्ने न परिवारलाई थाहा थियो न आफैलाई थाहा थियो। परिवारको खुसीको लागि गएको रामबहादुर आज जीवन र मृत्युको दोसाँधमा यहाँ लडिरहेका छन्, हस्पिटलको शैय्यामा छटपटिरहेका छन्। त्यही भएर उहाँहरूको परिवार आज सहयोगको अपिल गरिराख्नु भएको छ। कृपया यो भिडियो जति सक्दो तपाईँहरूले सकेको सहयोग गरिदिनु होला, नसकेको ती सहयोगदातासम्म, ती भगवान रूपी सहयोगदातासम्म पुर्याइदिनु होला र आज यो परिवारको मलमपट्टि लगाउने प्रयास गरिदिनु होला। उहाँको श्रीमती चाहिँ घरमै?
घरमै हुनुहुन्छ, सानो सानो छोराछोरी छन्, अब हेरविचार गर्नु पर्यो, गाउँमा टाढै छ, अनि यता चाहिँ अब मैले नै सम्हालिराखेको सर।
जस्तै यो हस्पिटलमा चाहिँ तपाईँको रामबहादुर जस्तै अरू बिरामी चाहिँ शिलाङमा त्यो घटना भएको आउनु भएको थियो कि थिएन?
हजुर। हजुर, आउनुभएको थियो। हामी आएको 3-4 दिन पछाडि होला ल्याउनु भएको थियो एकजना नरबहादुर रसाइली के के विक होला सायद सर। अनि उहाँलाई चाहिँ डक्टरले नै लिन मान्नु भएन, यहाँबाट फर्काइदिनु भयो। अनि सुनेको मैले हिजो बेलुका 11 बजे उहाँको डेथ पनि भइसक्यो अरे, धरानमा लगेर राख्नुभएको थियो अरे आफ्नै घरमा।
ओहो,
अनि अब उपचार नै नहुने भएर यहाँबाट फिर्काइसकेपछि उहाँको डेथ पनि भइसक्यो अरे सर।
जस्तै रामबहादुर जस्तै अर्को व्यक्ति पनि लिएको थियो।
अर्को व्यक्ति ल्याएको थियो, 4 दिन पछाडि ल्याएको थियो हामीभन्दा।
अहिले चाहिँ उपचारमा कति जति रकम खर्च भइसक्यो तपाईँहरूको?
उपचारमा चाहिँ सबै टोटली भन्नुपर्दा पुग्यो होला 5-6 जति सर।
5-6 लाख पुगिसक्यो है।
हजुर। उहाँ इन्डिया लोनमा हामीले अलिअलि अब ऋण काढ्यौँ होइन, त्यो हाम्रो व्यक्तिगत तर्फबाट अब कसरी भयो अलिअलि हामीले गऱ्यौँ सक्ने, अनि अरू सबै यसरी नै उठाएर सहयोग बचाउ अभियान लिएरै हो सर।
सबै लोनमा ल्याउँदै हुनुहुन्छ कि?
गाउँघरमा अब 100, 200, 500 त्यस्तै गरेर पठाइदिनु हुँदैछ, त्यही औषधि गरिरहेको छु। अब औषधिको बिलहरू तिरेकै छैन, त्यही अब यो चेक गर्नु ऊ चेक गर्नु भन्ने, अब त्यो चेक गर्नको लागि चाहिँ म्यानेज गरिराखेको छु सर अहिलेसम्म। अब भोलि अपरेसनको लागि चाहिँ छैन पैसा, त्यही भएर।
अब तपाईँको जेठाजु होइन काम गर्न गएको मान्छे शिलाङमा, अब परिवार पनि खुसी थियो होला।
हजुर।
अचानक यो घटना चाहिँ तपाईँले कति बेला कस मार्फत सुन्नुभयो, के मार्फत सुन्नुभएको थियो?
यो घटना बिहान 11 बजे जस्तो भएको अरे सर। अनि हामी त अब दाजु त कहाँ जङ्गलमा अरे, कन्ट्याक्ट विहीन नै थियौँ। अनि उहाँ एकजना उहाँको दाइ हुनुहुँदो रहेछ, हाम्रो दाइसँगै काम गर्ने, उहाँ चाहिँ 2 घन्टा बाँकी थियो अरे त्यो दाईहरू भएको ठाउँमा काम गर्न जानलाई, अनि बाहिरै हुनुहुँदो रहेछ। अनि त्यो 2 घन्टा अगाडि नै त्यस्तो विस्फोट भएर भइसकेपछि अब आफ्नो मान्छे को के यहाँनिर थियो भन्दै हेर्दै जाँदा उहाँले चाहिँ त्यो एउटा पाथिभरा माताको चुरा लाउनु भएको थियो अरे क्या हाम्रो दाइले चाहिँ। अनि त्यो चुराको आधारमा भेटाएर जस सास चाहिँ भेटाउनु भएछ। त्यहाँबाट अनि यता ल्याउनु भयो। अनि घरमा फोन आयो नि त डाइरेक्ट, त्यो उहाँ मेरो दाइलाई भेट्ने दाइले चाहिँ उसको घरमा फोन गर्नुभयो होइन, हामीसँग त कन्ट्याक्ट थिएन। अनि उहाँको श्रीमतीले हामीलाई खबर गर्नुभयो।
है, कस्तो थियो आउँदाखेरि, कस्तो हुनुहुन्थ्यो हजुरको जेठाजु?
हजुर। त्यो भन्नै सकिँदैन सर।
है, हेर्नुहोस् त दर्शकवृन्द, आज जीवन र मृत्युको दोसाँधमा परेको अनुहारै चिनिँदैन थियो है।
अनुहारै चिनिँदैन थियो हामीले त। म त देख्दै हेर्नै नसकेको हो कि होइन, त्यस्तो हो कि हाम्रो दाइ हो भन्ने थिएन अनुहारमा। र पनि त्यो अनुहार त अब साधारण रहेछ, जिउहरूमा धेरै घाउ छ अहिले।
अहिले अनुहार त ठिकै देखिन्छ होइन?
अनुहार त त्यो त ठिक, हाम्रो त्यस्तो भएको भए हामी घर लान्थ्यौँ। अनुहार त अब ठिक भएको छ, तर यस्तो यो दाहिने साइड चाहिँ पुरै पाकेको छ क्या सर।
ओहो
त्यहाँ हामी मास्क नलाई बस्न सक्दैन।
है।
अहिले भर्खर ड्रेसिङ भएर मात्रै हो तपाईँले त्यहाँनिर यसो त दाईको आवाज सुन्न सक्नुभयो होइन। ड्रेसिङ नहुँदा अब अहिलेको लगभग 4-5 घन्टा पछाडि हामी नै बस्न सक्दैनौँ, त्यस्तो छ अहिले पनि।
अहिले के के खानुहुन्छ त उहाँले?
खानेकुरा त डक्टरले भन्नुभएको छ, हामीलाई त्यो बिल नै गरेर दिनुभएको छ, यो यो खुवाउनु भनेर। लगेको कुराहरू डरैले पनि खाँदै हुनुहुन्छ, बाँच्छु भनेर जबरजस्ती भए पनि हामी लगेर दिन्छौँ, त्यो चाहिँ खानु नै पर्छ भन्छौँ नि त हामी। अब औषधिभन्दा ठुलो यो खाना अरे भनेर हरेक कुरा गरेर नि खुवाउँछौँ। ज्वरो अनि आज 4 दिन भयो घट्दैन।
ज्वरो पनि घट्दैन। त्यो कति पीडा होला होइन, त्यो पोलेको कति।
कति पीडा हामी भएको भए त मरिसक्थ्यौँ होला सर। अब छोरा मान्छे भएर होइन धेरै सहनु भएको छ। त्यो ड्रेसिङ गर्दा अघि रुनु भयो कस्तो। हामी नै त्यहाँ यताउता गर्न बस्छौँ, यही बहिनी र म, त्यो देख्न सक्दैनौँ क्या दाइ रोएको, त्यस्तो पोल्छ छैन। यो एक पाटो पुरै दाहिने पाटो ढाड तल यहाँ खुट्टासम्म नै एकदमै डर लाग्छ हामीलाई त हेर्दा। अब के गर्नु, बाध्यता भएपछि जसरी सम्हाल्नु परेको छ।
अनि त्यो छटपटिँदै कति दुख्यो, आया पोल्यो, कति भन्नुहुन्छ, कतिको
कति भन्नुहुन्छ कति भन्नुहुन्छ, ज्वरो आएको बेला धेरै भन्नुहुन्छ, अरू बेला चाहिँ हामीले टेन्सन लिन्छ भनेर होला भन्नुहुन्न कि। जब त ज्वरो आउँछ अनि चाहिँ अब उसलाई थाहा पनि हुन्न होला, अनि धेरै बोल्नुहुन्छ।
बोली बस्नुहुन्छ ज्वरो आएपछि के भन्नुहुन्छ अब?
हजुर, अनि ए के के भन्नुहुन्छ, अथा आइया मलाई छोडिदे, यस्तो यस्तो के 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 बोल्नुहुन्छ क्या।
जे पाए त्यही भन्नुहुन्छ होला है।
त्यो अब बेहोसमा बोले होला त्यस्तो चाहिँ।
उहाँको शिलाङमा भएर आउँदा त तपाईँहरूले चिन्नै भएन, यो अवस्था पनि
म त हेर्नै नसकेको, बहिनी यहीँ छ, म त बेहोसै जस्तो भएको सर।
केमा ल्याउनु भएको थियो उहाँलाई?
एम्बुलेन्समा ल्याएको।
एम्बुलेन्स ल्याएको थियो है।
हजुर,
त्यतिखेर झन् बोल्नै नसक्ने थियो कि के थियो?
अलिअलि बोल्नुहुन्थ्यो, म त सास पनि छैन कि जस्तो देखेँ क्या। झट्ट हेर्दा अनुहार सनुहार त्यो नचिने नि, यो आँखा छ नि जुन अहिले तपाईँले देख्नुभयो, पुरै टालिएको पिप बगिरहेको थियो क्या सर यहाँबाट, त्यस्तो थियो।
हो। आमामामा।
त्यो हालतमा त हाम्रो दाइ ठिक भएको हो होइन, तर अनुहार हेर्दा शरीरमा चाहिँ ठिक छैन,
शरीर चाहिँ भनेपछि सबै पाकेको छ।
पाकेको छ, सब पाकेको।
त्यो एक्कासी पड्केको भन्ने कुरा छ होइन, तपाईँहरूले त उहाँलाई सोध्नु पनि भएको छैन होला।
त्यस्तै भन्नुहुन्छ, सोधेको भन्नु हुँदै थियो। काममा त्यस्तै 2-3 बजे पस्नुहुन्छ अरे यहाँको नेपालको टाइम। अनि त्यो काममा पसेपछि अब त्यस्तै 11, 12, 1-2 बजे खाना खाने टाइम हुन्छ अरे। त्यो अब उहाँ पसेपछि एकछिन काम गर्दाखेरि चाहिँ एक्कासी आगोको हरहर जलो आयो अरे क्या, त्यो भित्र पुवाल पुवालबाटै। अनि यहाँ त आगो आयो भनेर होस छ, यताबाट भाग्न खोज्दा अर्को पुवालमा पनि त्यही आगै आउँछ अरे, अर्को पुवालमा पनि त्यही आगै।
आमामामा।
अनि कहाँ भाग्ने कहाँ भाग्ने, अब दाइ त अनि पानी देख्नुभयो अरे अलिकति, अनि त्यही पानीमा यसरी झ्याम्मै शरीर यसरी नै घोप्टी परेर फाल्नु भयो अरे। त्यसले गर्दा यो छातीहरूमा केही छैन, घाउहरू छैन। त्यही अनुहार चाहिँ हल्का थियो, अनुहारमा त त्यो त हल्का हो सर, त्यो ठिक भइसक्यो भन्दा नि हुन्छ अनुहार चाहिँ त्यो पानीको कारण। अनि त्यहाँदेखि उता चाहिँ केही थाहा छैन अरे, बेहोस हुनुभयो अरे दाइ। अनि एकैचोटि 3 दिनमा होस भएको अरे। त्यही दाइले हस्पिटल लानुभएछ उहाँको, अनि साधारण उपचार भएछ। अनि 8 दिनको दिन त नेपाल निकालेको हामीले, एकदम कुहिएको थियो नि पुरै। एम्बुलेन्समा आउँदा हामी भमिट गरेर त्यो भनी नसक्ने भएर आइपुगेको यहाँ।
हजुर।
अनि यहाँ लगेर अब ड्रेसिङ भयो के भयो, अनि आइसियुमा राखिदिनु भयो 4 दिन। अनि अहिले चाहिँ
अहिले डक्टरहरूले के भन्दै हुनुहुन्छ?
डक्टरले त्यही हो सर, अब अपरेसन छ अरे, यस्तो त लामो समय बस्नुपर्छ, घाउ ठिक हुँदैन भन्ने कुरा छैन, ठिक हुन्छ, औषधि उपचार चाहिँ गर्नुपर्छ भन्नुहुन्छ, लामै समय लाग्छ अरे।
लामो समय लाग्छ अरे है।
हजुर, भित्र त्यत्रो खराबी छैन भन्नुहुन्छ। अब भोलि रिपोर्ट के आउँछ ब्लडमा।
तर अब एक शरीरको एक पाटा सबै पाकिसकेपछि, जलिसकेपछि होइन,
पुरै पुरै सर, गलिसकेको छ।
अनि दाइलाई चाहिँ कति धेरै बाँच्छु भन्ने छ क्या, निन्द्रामा पनि खानेकुरा ल्याउन भन्नुहुन्छ क्या। त्यो अब डक्टरले भन्नुभएको छ धेरै खायो भने आफूलाई रोगबाट लड्न सक्ने शक्ति हुन्छ। 10वटा रोगको बिराम तपाईँले एकजनाले यो बिराममा त्यति म्यानेज गर्नु परेको छ त्यस्तै भनिदिनुहुन्छ। अनि अब उहाँ पनि होस छ नि त पुरै, अनि त्यही भनेर खानेकुरा टाइम टाइममा माग्नुहुन्छ अनि हामी पनि दिन्छौँ। ज्वरो आउँदा त कहाँ खान सक्नुहुन्न, अलिक ज्वरो कन्ट्रोल भएपछि चाहिँ खानुहुन्छ।
अनि अहिले तपाईँको अब यो अपरेसन कहिले हुन्छ भन्ने फिक्स गरेको छैन है?
यस्तै सोमबार र मङ्गलबारभित्रमा हजुर।
हुन्छ भनेको छ। अनि अब अहिले भोजपुरबाट तपाईँहरू आउनुभयो, यहाँ चाहिँ कोठा भाडामा बसेर अथवा हस्पिटलमै बसेर के गरे
हामी हस्पिटलमै हो सर, यत्तिकै बिरामीसँगै कुरो बस्यो यस्तैमा बितिरहेछ।
बितिरहेछ है?
हजुर। अब कोठा भाडा बस्ने पैसा भए त औषधि गरिन्थ्यो।
कोठा भाडा बस्ने पैसा भए होइन, बिमारीलाई अब मजाले खुवाउनको लागि पनि गाह्रो छ अहिले।
हजुर त्यही त गाह्रो छ।
अब यति बेला सबैले हेर्नु भएको छ होइन, एक खालको यो भिडियो बनाइरहँदा चाहिँ यो अवस्थामा तपाईँहरूले पनि एउटा सहयोग गरिदियोस् भन्ने सबै भगवान रूपी दर्शक महानुभावको एउटा लाई अपिल पनि गर्न खोज्नु भएको हो, के भन्न चाहनुहुन्छ?
हजुर। अब सबै यहाँ मलाई जति पनि चिन्नुहुन्छ थोरैले होला, तर नचिने पनि भगवान् बनेर आइदिनुहोस् होइन, मेरो दाइलाई बचाइदिनुहोस् भन्न चाहन्छु, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सर। अब बच्चाहरू सानो सानो छ, अब त्यो बच्चाहरू टुरो नहोस्, त्यही हो।
ठिक, बच्चाहरू टुरो छ कि छोराछोरीहरू के के छ?
छोरा छ एउटा, छोरी छ, 12 वर्षको छोरी छ, 10 वर्षको छोरा छ, सानो सानो छ।
त्योभन्दा अगाडि कोइला खानीमा जानुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो उहाँ?
यत्तिकै घरमा
कसले लगेछ उहाँलाई रामबहादुरजीलाई भोजपुरबाट? उहाँ अब त्यहाँ भारतमा चाहिँ कसले लगेछ? साथीभाइको लैलैमा अथवा साथीभाइले जाउँ भनौँ अथवा राम्रो कमाइ देखियो?
यस्तै हो। हजुर कमाइ त्यही त हो, लोभ होला, 1.5 लाख जति ऋण थियो अरे सर, अनि त्यही तिर्नको लागि जाने गएको भन्दै हुनुहुन्थ्यो। अनि गाउँघरमा त्यस्तै हो, साथीभाइ होइन, कमाउ जाउँ भन्दा अब सबैजना मिलेर दुई चारजना कति जानुभएको रहेछ। त्यो डेट हुने दाइ एउटा, अनि एउटा त्यही हाम्रो दाइलाई बचाएर हस्पिटलसम्म पुर्याउने दाइ, अनि मेरो दाइ, त्यति चाहिँ हामी चिन्छौँ, अरू चाहिँ थाहा भएन।
उहाँहरू तिनजनै एकैचोटि पुसमै जानुभएको हो?
हजुर एकैचोटि एउटै।
पुसमा गएको फागुन 21 गते त,
हजुर बस्ने रुम पनि एउटै।
माघ 21 गते त।
हजुर त्यस्तो भइहाल्यो।
अनि त्यो एक महिनाको तलब पनि लिएन होला नि, लियो त?
15 दिन।
15 दिनको भन्दै हुनुहुन्थ्यो त दाइले अघि।
15 दिनको मात्रै लिन चाहिँ लियो तलब।
हजुर लिएको अरे, त्यो रासन यताउता गर्यो भन्नुहुन्थ्यो, 15 दिनको बाँकी नै त्यो अब खै के थाहा छैन हामीलाई, अब कति दिन भयो होला र, 3 गते जानुभएको 19 गते त्यस्तो भयो भनेपछि त धेरै दिन त भएन नि त।
पुस 3 गते गएको अनि कति 13 माघ 21 गते त्यो घटना घट्यो।
आमा हजुर अनि हजुर हजुर।
ठिक छ दर्शकबिन, तमाम दर्शक महानुभावजीहरूलाई मेरो अनुरोध, सबैजनाले यति बेला धेरैभन्दा धेरै महत्त्वपूर्ण सहयोगहरू गर्नुभएको छ। आज तपाईँहरूकै कारणले हस्पिटलमा शय्यामा छटपटिरहेका, जीवन र मृत्युमा लडिरहेका बिमारीहरूको उपचार भएको छ। वृद्ध बा आमा बुवाले तातो न्यानो लाउन पाएको छ, एउटा चाहिँ टुरो टुहुरीले पढ्न पाएको छ, राम्रो खाना लाउन पाएको छ। र आज पनि यसै सन्दर्भमा एउटा युवा पहिलोचोटि भारत गएको कोइला खानीमा मेघालय र 18 जनाको एकै दिन एकैचोटि मृत्यु हुँदा बाँचेर आउनुभएको रामबहादुर बस्नेत भोजपुर निवासी हुनुहुन्छ र उहाँसँगै आउनुभएका उहाँका साथीहरू पनि केही चाहिँ देहान्त भइसकेको कुरा आएको छ। र कृतिपुर अस्पतालमा जुन उपचारको क्रममा भएको रामबहादुर बस्नेतलाई यो भिडियो हेरेर उहाँको परिवार आज बुहारी लगायत आफन्तहरू हस्पिटलमा हुनुहुन्छ र बिहान बेलुका औषधि खुवाउन पनि धाउधाउ छ। उहाँहरू औषधि खुवाउन त धाउधाउ परेका व्यक्तिहरूले रुम भाडा पनि लिएर मजाले नखाइकन बस्नु भएको छ। र सबैजनाले यो भिडियो फेरि म पनि जानकारी गराउन चाहन्छु, जानेको सकेको जति सक्दो तपाईँहरूले आफ्नो स्वइच्छाले आफू खुसी सहयोग गरिदिनु होला। र यदि सहयोग गर्न सक्नुहुन्न भने कृपया यो भिडियो भगवान रूपी सहयोगदाताको हात हातसम्म पुर्याइदिनु होला। र रामबहादुर बस्नेतको निरन्तर फलोअपको भिडियोहरू हामी ल्याउनेछौँ तपाईँहरूमाझ, जुन कोइला खानी मेघालयमा विस्फोट हुँदाखेरि चाहिँ जुन दुर्घटनामा पर्नुभएको थियो र आज उक्त रामबहादुरलाई हामीले केही थोरै थोरै उहाँको कुरा राखेका छौँ। बाँकी फेरि उहाँ निको भइसकेपछिको कुरा र उहाँको अवस्थाबारे तपाईँहरू जानकारी गराउँछौँ र जसले जति सहयोग गर्नुहुन्छ त्यो सहयोगको भिडियोहरू पनि लिएर उहाँको अवस्था मध्यनजर गरेर तपाईँले के कति सहयोग गर्नुहुन्छ त्यो सहयोग पनि हामी पीडित परिवारलाई दिन्छौँ भन्दै म कार्यक्रम प्रस्तुता चन्द्रमान राई बिदा हुन चाहन्छु। हस्त नमस्कार।